हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
बाटुले चौर प्रसङ्ग, बाटुले चौरका फेरि यो कसैलाई लक्षित गरेर, कुनै घरलाई लक्षित गरेर लेखेको कविता होइन, यसमा अन्यथा नलागोस्। तर अचेल बाटुले चौरका घरहरू रित्ता रित्ता लाग्न थालेका छन्। त्यही प्रसङ्गमा बाटुले चौरका आमाहरूको यो कविता। लक्ष्मणजी पछाडि हुनुहुन्छ, लक्ष्मणजीले पनि एकचोटि यसलाई कमेन्ट गर्नुभएको थियो, तर मैले यो कविता कसैलाई इङ्गित गरेर लेखिएको होइन। अक्सर बाटुले चौरका चौरमा आमाहरू, अक्सर आजभोलि बाटुले चौरको बडहर बोटतिर, गैराबारीतिर, मैदानतिर, अम्बिका टोलतिर, सङ्गम चोकतिर, अक्सर आजभोलि बाटुले चौरको बडहर बोटतिर, गैराबारीतिर, मैदानतिर, अम्बिका टोलतिर, सङ्गम चोकतिर घाम अस्ताउन अस्ताउन थालेको बेला आमाहरू नाङ्लोमा गुर्दीको चामल केलाउँदै निफन्दै निफन्दै केलाउँदै गीत गुनगुनाउने गर्छन्। जहाँ गए नि आउ घर चाँडै तिरिरिरी डाँडामा घाम छँदै। अक्सर आजभोलि बाटुले चौरका घरहरू रित्ता रित्ता लाग्न थालेका छन्। कसैका छोरा बुहारी अमेरिकातिर छन्, कसैका छोरी ज्वाइँ अस्ट्रेलियातिर छन्, नाति नातिना उतै छन्, उतै पढ्छन्, दुई चार वर्षमा दुई चार हप्ताको लागि आउँछन्, घर झिलिमिली पार्छन्, भेटघाट गर्छन्, फेरि फर्किन्छन्। घरका बुढा भएका बाआमालाई तीन तले घर बनाएर छोडेका छन्। तीन तले घरका थुप्रै कोठाहरू रित्तै छन्। कुनै कोठामा छोरा बुहारीको फोटो छ, कुनै कोठामा छोरी ज्वाइँको फोटो छ, कुनै कोठामा नातिको फोटो छ, कुनै कोठामा नातिनीको फोटो छ। मान्छेहरू छैनन् तर सबैका फरक फरक कोठाहरू छन्। सुत्नेहरू छैनन् तर सबैका बेग्ला बेग्लै ओछ्यानहरू छन्। बुहारी छैन बिचरा आमाहरूलाई कोठा बढार्नु र पोचो लगाउनुको शास्ति छ। छोरी छैन बिचरा बाबाहरूलाई कोठा मिलाउनुको हत्य छ। यत्रो धौले घर खै कहिले को आएर बस्ने हो यो घरमा? यत्रो धौले घर खै को आएर बस्ने हो यो घरमा? बुढेसकालका बाआमालाई यति दुई मुठी र ऊ त्यो कुनामा पकाए पुगिहाल्छ। भुइँतलाको एउटा कोठामा यसो बर्को ओढेर सुते भइहाल्छ। अब कति पो बाँचिन्छ र सुगर छ, प्रेसर छ, युरिक एसिड र ग्यास्ट्रिक छ। एक मुठी सास जान औँसी पुनिया कुर्नु पर्दैन। खेतमा भुवान गएपछि घरमा भुवान जान के बेर। उफ। अक्सर आजभोलि बाटुले चौर वरिपरि घाम अस्ताउन अस्ताउन लागेको बेला आमाहरू फर्सीको मुन्टा र न्युरो केलाउँदै गुनगुनाउने गर्छन्। धान झुलेको छ, काजाम काजाम भइरहेछ, मन डुलेको छ। अक्सर आजभोलि बाटुले चौरका घरहरूमा मिठो मसिनो पाक्दैन, सेलरोटी पाक्दैन, अर्सा पाक्दैन, पुवा पाक्दैन। आजभोलि बाटुले चौरका घरहरूमा चाम्रे लट्टे पाक्दैन, खिर पाक्दैन, फुरौला पाक्दैन। खान त मन लाग्छ नि, पकायो एक गाँस मुखमा नराख्दै नातिको झल्को आउँछ, नातिनीको झल्को आउँछ। मुखमा राखेको गाँस निल्नु कि ओकल्नु, आँखा भरिएर आउँछ, गलाभरि हिक्का आउँछ। काँक्रा फल्दा खाइदिने नाति छैन, केरा पाक्दा खाइदिने नातिनी छैन। अस्ति गाई ब्याउँदा ब्याउँती त्यत्तिकै खेर गयो, अस्ति गाई ब्याउँदा ब्याउँती त्यत्तिकै खेर गयो। ओहो मेरो बाबु ब्याउँती भनेपछि हुरुक्कै हुन्थ्यो, कुँडेको तर खान पाए फुरुक्कै पर्थ्यो। बुहारी उस्तै ओहोरै लक्षणकी थिए, यसो गोडा दुख्दा नि तेल घसिदिन्थे, यसो ढाड दुख्दा मारिदिन्थे। सासु बुहारी भएपछि कसको ठाइ ठाइ ठुटु पर्दैन र परिहाल्छ नि। ऊ त्यो पल्ला घरकी काइलाकी बुहारी कम्ती खाइलाग्दी छ, सासूलाई तिरिन बराबर गन्दिन। त्यसलाई हेरेर त मेरी बुहारी कता हो कता मिजासिली, फेरि दुई जिउकी भएकी छ रे, दुई चार माना घिउ पठाइदिनु पर्ला गाईको। साँच्चै ज्वानो पाइन्छ कि पाइँदैन कुनै त्यता। अरू बेलाभन्दा पनि चाडबाडका दिनहरूमा अत्तालिन्छ बाटुले चौर, भक्कालिन्छ बाटुले चौर। जनै पूर्णिमा आउँछ ज्वाइँहरू आउँदैनन्, तीज आउँछ छोरीहरू आउँदैनन्, दसैँ आउँछ छोरा बुहारीहरू आउँदैनन्। केवल सम्झनाहरू मात्रै आउँछन्, नाति नातिना आउँदैनन्। भित्ताको फोटोमाथि जमरा सिउरेर फोटोको सिसामाथि अक्षता लगाइदिएर भाग्यमानी भएस् भन्छन् बुढाबा आमाहरू। तर सन्तानहरूलाई थाहा छ कि छैन कुन्नी, आमाको काख छोडेर जानेहरू कोही पनि भाग्यमानी बनेका छैनन्। अक्सर बाटुले चौरका घरहरूमा साँझको भान्सा उम्केपछि जानी नजानी सिकेको ल्यापटप खोल्छन् बाबाहरू, स्काइपमा कुरा गर्छन्। त्यसरी कुरा गर्दा गर्दै एक दिन, त्यो दिन पनि नआउला भन्न सकिन्न, भन्थ्यो भन्नुहोला, एक दिन छोराले आफ्नो शिर निहुरी मुन्टी नलगाएर भन्नेछ, बा आमालाई सम्झाउनु होला, सायद अब हामीहरू नेपाल फर्किन्न होला, यतैको पिआर पाइयो, छोराछोरी यतै रमाए नेपाल जान्न भन्छन्, त्यसैले घर बालमा दिनुहोस्, बारी अदियामा दिनुहोस् र तपाईँहरू वृद्धाश्रम गएर बस्नुहोस्, हुन्न र बा?